पदमै हामी त्यहाँनिर पाउँछौँ, हे बाबुहरू हो, म तिमीहरूलाई लेख्दछु किनभने जो सुरुदेखि हुनुहुन्छ उहाँलाई तिमीहरूले चिनेका छौ भनेर 13 पदमै फेरि आयो, हे जवानहरू हो, म तिमीहरूलाई लेख्दछु किनभने तिमीहरूले यस दुष्टलाई जितेका छौ। फेरि 14 पद 3 अध्यायमा आउँदाखेरि एउटा कुरा पाइन्छ। अब त्यहाँनिर 3 अध्याय भन्दा पनि 2 अध्याय पढौँ। 2 अध्यायको यहाँनिर 12, 13, 14, 15 पढ्दाखेरि म पढ्दैछु, तपाईँहरूले सुन्नु मात्रै होस्। पहिला यूहन्ना 2 अध्यायको 12, 13, 14, 15 पद, 14 मात्रै पढ्दैछु, सुन्नुहोस् ल। अब 12मा के लेखेको छ? हे साना नानीहरू हो, म तिमीहरूलाई लेख्दछु किनभने उहाँको नामका निम्ति तिमीहरूका पाप तिमीहरूलाई क्षमा भएका छन्। अब पहिला आयो नानी, अब फेरि तल एकै तल 12-13 पदमै हामी त्यहाँनिर पाउँछौँ, हे बाबुहरू हो, म तिमीहरूलाई लेख्दछु किनभने जो सुरुदेखि हुनुहुन्छ उहाँलाई तिमीहरूले चिनेका छौ भनेर 13 पदमै फेरि आयो, हे जवानहरू हो, म तिमीहरूलाई लेख्दछु किनभने तिमीहरूले यस दुष्टलाई जितेका छौ। फेरि 14 पद, हे बाबुहरू, मैले तिमीहरूलाई लेखेको छु किनभने जो सुरुदेखि नै हुनुहुन्छ उहाँलाई तिमीहरूले चिनेका छौ। हे जवानहरू हो, मैले तिमीहरूलाई लेखेको छु किन तिमीहरू बलिया छौ अनि परमेश्वरको वचन तिमीहरूमा रहन्छ र तिमीहरूले त्यस दुष्टलाई जितेका छौ। भनेपछि तीन श्रेणीको, तीन वर्गको मान्छेको यहाँनिर के गरियो, जाहेर गरियो, जिक्र गरियो। तीन श्रेणी भनेको चाहिँ के रहेछ? एउटा चाहिँ बाबु जस्तो क्रिस्चियन हुँदो रहेछ चर्चभित्र। बाबु भनेको तपाईँहरूलाई यतापट्टिको बुढो बुढो मान्छेहरूलाई बाबु भनेको होइन, सुन्नुहोस् बिस्तारै बाइबलले बताउँछ। अर्को चाहिँ भन्यो नानीहरू, नानी भनेको पनि यो अहिले हिँड्दै गर्ने नानीलाई पनि भनेको होइन। अनि अर्को चाहिँ जवानहरू भन्यो। त त्यस कारण त मण्डलीमा चाहिँ आत्मिक रीतिले कोही बाबु हुन्छ, आत्मिक रीतिले, उमेरले होइन, आत्मिक रीतिले कोही बाबु हुन्छ, कोही आत्मिक रीतिले जवान हुन्छ, कोही चाहिँ आत्मिक रीतिले बेब्स अथवा नानीहरू मात्रै हुन्छ। अब नानीहरूलाई चाहिँ के को मात्रै ज्ञान हुन्छ भन्दा जो विश्वासी नानी जस्तो मात्रै छ, सानो छ, बढेको छैन, जवान पनि भएको छैन भने चाहिँ उसलाई खालि पाप क्षमाको मात्रै ज्ञान हुन्छ। 12 पद हेर्नुहोस्, हे साना नानीहरू, म तिमीहरूलाई लेख्दछु किनभने उहाँको नाउँका निम्ति तिमीहरूका पापहरू तिमीहरूलाई क्षमा भएका छन्। भनेपछि नानीलाई जसरी मैला हुन्छ नानी, आमाले नुहाइदिन्छन्, फेरि मैला गर्छ, फेरि आमाले डायपर चेन्ज गरिदिन्छन्। त्यस्तै प्रकारले कलिलो विश्वासी भनेको नानी भनेको कलिलोलाई चाहिँ के को मात्रै ज्ञान हुन्छ? सुन्नुहोस् है त, मलाई हेर्नुहोस्, पाप गर्छ फेरि गर भन्छ, प्रभु मलाई धोइदिनुहोस्, फेरि पाप गर्छ, प्रभु मलाई धोइदिनुहोस्। उसकोमा खालि पाप क्षमाको मात्रै ज्ञान हुन्छ। नानी विश्वासी भनेको कलिलो विश्वासी भनेको, कोही बुढो भएर पनि नानी नै हुन्छ, खालि पाप क्षमा जानेको हुन्छ, त्योदेखि बाहेक केही जानेको हुँदैन। अच्छा, अब जवानहरू, जवानकोमा चाहिँ के हुन्छ अरे भन्दा त्यसै पनि संसारमा जवानकोमा मसल हुन्छ, पाखुरा हुन्छ, त्यहाँदेखि बलियो हुन्छ जवानहरू। अनि जवानहरूले फुटबल खेल्छ, भलिबल खेल्छ, जवानहरूले कुस्ती खेल्छ, जवानहरूले जित्न सक्छ। त्यस्तै प्रकारले आत्मिक प्रकारले जवान छ भने, कोही दाजुभाइ दिदीबहिनी जवान छ भने चाहिँ त्यसले चाहिँ बाइबलको धेरै वचन थाहा गर्न सक्छ अरे। अनि धेरै वचन थाहा भएकोले गर्दा दुष्ट जब लडाइँ गर्न आउँछ दुष्टलाई जित्न सक्छ अरे। यहाँ बाइबलले भन्दैछ 14 पदको अझ दोस्रो हिस्सा हेर्नुहोस्, 14 पदको दोस्रो हिस्सा हो, हे जवानहरू हो, मैले तिमीहरूलाई लेखेको छु किनभने तिमीहरू बलिया छौ अनि परमेश्वरको वचन तिमीहरूमा रहन्छ, तिमीहरूले त्यस दुष्टलाई जितेका छौ। अब दुईटा श्रेणी भयो, एउटा विश्वासी पाप गर्छ, खालि पाप क्षमा माग्छ, अरू केही जान्दैन। अर्को विश्वासी बाइबलको वचन पुरा थाहा छ, बाइबलको वचनलाई हृदयमा राख्न सक्छ अनि शैतान आउँदाखेरि बाइबलको वचनद्वारा लड्न सक्छ। किन लड्न सक्छ? किनभने प्रभु येशू मसीहले शैतानसँग लड्दाखेरि तरवारले लड्नु भएन, भालाले लड्नु भएन। शैतानले भन्यो यस्तो लेखिएको छ, तपाईँ मन्दिरबाट हाम फाल्नुभयो भने स्वर्गदूतले दुई हातमा तपाईँलाई पक्रिन्छन् भनेको छ भन्दाखेरि यस्तो पनि लेखिएको छ, प्रभुलाई परीक्षा नगर भनेको छ भने ठ्याङ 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 यसरी तरवार जुदाउनु भयो। वचनलाई तरवार भन्छ।
त्यो चाहिँ जवानहरूले त्यसो गर्न सक्छ, तर त्यति मात्रै काफी छैन। प्रभुले हामीलाई आत्मिक प्रकारले बाबु भएको इच्छा गर्नुहुन्छ। बाबु भन्नुहोस् त सबजनाले। बाबु भनेको यहाँ नेपालीमा हामीले तपाईँहरू नानीलाई बाबु भन्नुहुन्छ, बाबु भनेको होइन, बाउ जस्तो, एकदम प्रौढ बाउ जस्तो भनेको। त बाउकोमा चाहिँ के हुन्छ अरे भन्दा 14 पद हेर्नुहोस्, हे बाबुहरू हो, मैले तिमीहरूलाई लेखेको छु, किनभने जो सुरुदेखि हुनुहुन्छ उहाँलाई तिमीहरूले चिनेका छौ। अब सुरुदेखि भन्नुहोस् त। हो, अब बाबुले चाहिँ यसो भन्न सक्नुपर्छ, नानी हो, खालि त्यो पाप गर्दै पाप क्षमा माग्ने मात्रै होइन, जवान केटाहरू हो अथवा आत्मामा जवान हुनेहरू हो, खालि बाइबलको वचन धेरै याद गरेर शैतानसँग कुस्ती खेल्ने मात्रै होइन। हामी जस्तो हुनु, आत्मिक प्रकारले बाबु जस्तो हुनु। बाबुकोमा चाहिँ के ज्ञान रहेछ? म सुरुदेखि कुरा बुझ्छु। सुरु भनेको जगतको उत्पत्तिभन्दा अगाडिको म कुरा बुझ्छु, खास कुरा बुझ्छु, मेरोमा त्यस्तो ज्ञान छ। त्यसले गर्दा तपाईँ र मलाई चाहिँ जब उत्पत्तिभन्दा अगाडिदेखिको ज्ञान थाहा हुन्छ, त्यहाँबाट हामी चाहिँ पक्का आत्मिक प्रकारले बाबु हुन्छौँ। बाबु भनेको प्रौढ, एकदमै पुरा बुझेको। यस कारण हामी प्रौढतामा जानुपर्छ, बाबुको श्रेणीमा आइपुग्नुपर्छ भनेर म तपाईँलाई बताउन चाहेँ। अब सुरुदेखि भनौँ सबजनाले। सुरु भनेको चाहिँ अहिले सेवा सुरु गरेकोदेखि होइन, जगतको उत्पत्तिभन्दा अगाडिलाई चाहिँ सुरुदेखि भन्छ। अब म तपाईँलाई एक दुईवटा कुरा बताउँछु। अब मैले बताइबस्छु तर घरिघरि बताउँछु, यो संसारमा पाप कसरी आयो भन्दाखेरि व्यभिचारबाट पनि आएको होइन, चोरीबाट पनि आएको होइन, आदम र हवाले त्यो फल खाएर पनि आएको होइन, त्यो त एउटा न्यु मात्रै भयो। तर फल खानुभन्दा अगाडि आदम र हवाभित्र एउटा पाप ल्याइदियो, त्यो त हामीलाई थाहा छ। फेरि दोहोऱ्याएर पढौँ सुरुदेखि, त्यही कारण सुरुदेखि बुझ्नुपर्छ भन्ने कारण त्यही हो। एचकेलको किताब 28 अध्यायमा आउनुहोस्। एचकेलको किताब 28 अध्यायमा, 28 अध्याय, अनि त्यसको अब तपाईँले जहिले त्यो कुरा चाहिँ गहिरो प्रकारले बुझ्नुपर्छ र मात्रै राम्रो। अब एचकेलको किताब 28 अध्यायमा चाहिँ यहाँनिर शैतानको प्रधान दूत अथवा माइकलको बयान छ। माइकल, ए लुसिफर, सरी म घरिघरि त्यो लुसिफर प्रधान स्वर्गदूतको यहाँ के छ, बयान छ। अब त्यो प्रधान स्वर्गदूतलाई जब परमेश्वरले कप्तान बनाउनु भयो, त्यो प्रधान स्वर्गदूतलाई तिनवटा कुरा दिएको हुन्छ। जहिले पनि याद गर्नुहोस् है, मान्छेमा पनि त्यही कुरा हुन्छ, स्वर्गदूतमा पनि त्यही हुन्छ। प्रधान स्वर्गदूतलाई परमेश्वरले तिनवटा कुरा दिनुभयो, तीन पद। यसकारण हेर, त दानियलभन्दा बुद्धिमान छस् भनेको चाहिँ संसारमा सबैभन्दा बुद्धिजीवी मान्छे चाहिँ दानियल नै भन्छ। तर दानियलभन्दा पनि बुद्धिजीवी भनेको चाहिँ मान्छेको भाषामा बुझाउन चाहेको स्वर्गदूत चाहिँ पृथ्वी तलमा मान्छे मध्येमा दानियलभन्दा बुद्धि दिएको थियो रहेछ ज्यादा भनेर बुझ्नु पर्यो। अच्छा, अब अर्को कुरा 13 पद, त परमेश्वरको बगैँचा अदनमा थिइस्। त अदनको बगैँचामा मान्छे जातिलाई सृष्टि गर्नुभन्दा अगाडि त्यो लुसिफरलाई परमेश्वरले अदनको बगैँचाको देखरेख गर्नको लागि राखेको रहेछ। 14 पद, त चाहिँ ढाकेर राख्ने अभिषिक्त करूब थिइस् भनेको स्वर्गमा पनि त्यसले सेक्युरिटीको जस्तो ड्युटी आज त्यो करूबहरूको बिचमा यस्तो गरेर दुईपट्टि करूब जस्तो बस्दो रहेछ त्यो, इन्द्रेणी जस्तो भनेर लेखेको छ बाइबलमा, त्यस्तो ड्युटी गर्दो रहेछ। तर 17 पदमा हेर्नुहोस्, तेरो सुन्दरताले गर्दा तेरो हृदय घमण्डले फुलियो। अब पहिला पाप चाहिँ कहाँ आयो विश्वमा भन्दा स्वर्गमा। अब भोलि पर्सि हामी गएपछि बुझ्छौँ, स्वर्गमा परमेश्वरले सुन्दरता दिएको थियो, परमेश्वरले उसलाई स्तर दिएको थियो, परमेश्वरले उसलाई ड्युटी दिएको थियो, परमेश्वरले उसलाई सुन्दरता दिएको थियो। तर त्यो सुन्दरताले गर्दा हृदयमा घमण्ड आयो। घमण्ड आएपछि परमेश्वरले स्वर्गदूतलाई, त्यो स्वर्गदूतको प्रमुख स्वर्गदूत लुसिफरलाई झारिदिनु भयो। झारेपछि चाहिँ के भयो भन्दा परमेश्वरले सुन्दर आकाश पृथ्वी बनाएको थियो पहिला सुरुमा। ल हो के छ, उत्पत्तिको किताब 1 अध्यायको 1 पदमा पढ्नु। सुरुमा भनेको चाहिँ इन the beginning भनेको चाहिँ इमेमोरियल पास्ट भनेको चाहिँ त्यसको चाहिँ बिलियन हो कि मिलियन हो कि ट्रिलियन हो त्यही केही लेखेको छैन। त्यति वर्ष अगाडि परमेश्वरले आकाश र पृथ्वीलाई सुन्दर बनाएको। लु पढ्नुहोस्।
सुरुमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो।
हो, त्यसरी राम्रो त्यो परमेश्वरले बनाएको जहिले भन्छु नि म, तपाईँले सुन्नु भएको परमेश्वरले बनाएको कुरा कहिले अपुरो पनि हुँदैन, अधुरो पनि हुँदैन, चिटिक्कै परेको हुन्छ। तर त्यस्तो चिटिक्कै परेको चाहिँ आकाश पृथ्वी चाहिँ किन दुई पदमा जाँदा चाहिँ अँध्यारो भयो अरे, आकार बिनाको भयो अरे, शून्य भयो अरे, किन? दुई पद पढ्नुहोस्।
अनि पृथ्वी आकार बिनाको र शून्य थियो, अनि गहिरो सागरको सतहमाथि अन्धकार थियो।
थियो बस त्यति मात्रै।
हेर्नुहोस् त, उहाँले ट्रिलियन बिलियन वर्ष अगाडि कहिले हो त्यो त भोलि पर्सि हामी प्रभुकोमा पुगेपछि प्रभुले हामीलाई बताउनुहुन्छ। त्यति बेला आकाश पृथ्वीलाई उहाँले सृष्टि गरेको, तर दुई पदमा आउँदा आकार बिनाको भयो। त्यसले गर्दा याद गर्नुहोस् त, जब स्वर्गदूतले परमेश्वरले दिएको सुन्दरता, स्तर, बुद्धिमा सन्तुष्ट नभएर चाहिँ म पनि तपाईँको जस्तै सम्मान पाउनुपर्छ, मैले पनि तपाईँको जस्तो आदर पाउनुपर्छ भने जब त्यो प्रधान स्वर्गदूतले विरोध गर्यो, विरोध गर्ने बित्तिकै परमेश्वरले त्यसलाई झार्नुभयो। झार्ने बित्तिकै त्यो सुन्दर पृथ्वी चाहिँ के भयो भन्दाखेरि चाहिँ यर्मियाको किताब 4 अध्यायमा आउनुहोस्। यर्मिया 4 अध्याय, यर्मिया 4 अध्याय अनि त्यसको 23 पद पढ्नुहोस्।
मैले पृथ्वीलाई हेरेँ अनि हेर, त्यो बिना आकारको र शून्य थियो।
हेरेँ, शून्य थियो, हेरेँ,
अनि आकाशलाई हेरेँ र त्यसको कुनै उज्यालो थिएन।
24 पद
मैले पहाडहरूलाई हेरेँ अनि हेर, ती थरथर कामिरहेका थिए र सबै डाँडाहरू हल्लिरहेका थिए।
हेरेँ, थिए हो। त्यसले जब त्यो प्रधान स्वर्गदूत लुसिफर झऱ्यो, परमेश्वर क्रोधित हुनुभयो। परमेश्वर क्रोधित हुँदाखेरि मैले तँलाई यति राम्रो सम्मान दिएको, यस्तो सुन्दर आकाश पृथ्वी बनाएको, मैले यति राम्रो अदनको बगैँचाको तँलाई देखरेख गर्ने बनाएको, अब म तँलाई त्यो जग्गा दिँदिनँ भनेर परमेश्वरले आकाश पृथ्वीलाई के गरिदिनु भयो? कुरूप बनाइदिनु भयो। सुन्नुहोस्, कुरूप बनाइदिनु भयो। परमेश्वर क्रोधित हुनुभयो, त्यहाँबाट आकाश पृथ्वी कुरूप भयो, झोल पानी भयो सबै। कता थियो डाँडाकाँडा, कता थियो हिमाल, कता थियो समुद्र, कता थियो ढुङ्गा, केही भएन। तर परमेश्वर क्रोधित हुँदाखेरि पनि बुद्धि देखा पर्छ भनेर लेखेको छ। परमेश्वरले चाहिँ रिसाउनु भयो भने पनि बुद्धिमत्ता छल्किन्छ अरे, झल्किन्छ। किन? परमेश्वरलाई थाहा थियो अब म क्रोधित भएर यो आकाश पृथ्वीलाई आज के गरिदिन्छु, उखरमाउलो बनाइदिन्छु, उलटपुलट बनाइदिन्छु, यो अदनको बगैँचा सबै ध्वंस गरिदिन्छु म। तर मलाई याद छ भोलि पर्सि नयाँ आकाश बनाउँछु, नयाँ आकाश बनाएर त्यति बेला मान्छे जातिलाई राख्छु, अनि मान्छे जातिले पनि पाप गर्छ, पाप गरेर पृथ्वी तलमा गाडी कुदाउने, स्कुटर कुदाउने, बाइक कुदाउने हुन्छ। त्यति बेला यिनीहरूलाई तेल चाहिन्छ, तेल, पेट्रोलियम तेल चाहिन्छ। अनि तेलले गर्दाखेरि चाहिँ म अहिले क्रोधित हुँदाखेरि तेल बनिन्छ भनेर परमेश्वरले आकाश पृथ्वीलाई उलटपुलट बनाउँदाखेरि चाहिँ फोसिल्स फर्म भएर पृथ्वीमुनि पेट्रोल बनिएको।